त्यो पनि मनपर्छ।
अनि तिज मनपर्छ कि नै? एक महिना अगाडिदेखिबाट दर खाने चाड।
भीम दाइले नाचिदिनुहुन्छ होइन?
मनपर्छ नि।
भीम दाइ नाचिदिनुहुन्छ होइन तिजमा त?
नाच्दैन।
नाच्नुहुन्न? हेत्तेरिका, म नाच्नुहुन्छ भन्ने सुनेको थिएँ।
लौरो हरायो मेरो माइत जाँदा टेकले लौरो हरायो।
त्यही डान्स हेर्ने भनेर आएको नि त भीम दाइ म त। भीम दाइ तपाईँको
यो गीतमा नाच्नुहुन्न?
भीम दाइ तपाईँको डान्स हेर्न आएको नि त म त।
छाता हरायो मेरो पानी पर्दा छेकले छाता हरायो। यो गीत सुन्नुहुन्थ्यो? कस्तो राम्रो थियो नि पशुपति दाइको है। पशुपति दाइलाई के भन्नुहुन्छ? नाच्ने भन्नुहुन्छ?
भीम दाइको पोज ए कडा।
यो जम्मा आउँछ है।
पहिला तपाईँको मात्रै आओस् होइन, अब पुरै आओस् है। भीम दाइ अब यहाँबाट चाहिँ कति लाग्छ यो पुलबाट चाहिँ तपाईँको घर आउन?
एक घन्टा।
लाउनुहोस्।
भीम दाइ, के अरे पुललाई के भन्छ?
कालीको पुल त नि।
कालीको पुल भन्छ। के अरे हामी भाइरल भीमलाई भेट्नका लागि भाइरल भीमको घरमा आइपुगेका छौँ। देवघाटको पुल तरेर अर्को पुलको मुखमा आइपुगेका छौँ। अब एकछिनपछि हामी अझ कति हिँड्नुपर्छ भीम दाइ?
आधी घन्टा।
अझै आधी घन्टा हिँडेपछि मात्रै भीमको घरमा पुग्नेछौँ।
कति हेरिरहनुहुन्छ नि त सबैले है। माया लाग्छ सबैको।
म त मरेँ नि भनिदिनु न
लाग्छ नि।
खै एकचोटि म त मरेँ नि भन्नु न। एकदम मिठो मिठो
भीम दाइ। ए
दर्शक महानुभावहरू, हामीले धेरै भिडियो उहाँको भिडियोहरूमा देख्ने गरेका छौँ। भीम दाईलाई अनायासै रूपमा चाहिँ युवतीसँग टाँसिन्छन्, युवतीसँग लजाउँछन्, उनीसँग नजिक हुन खोज्छन् भन्छन्। तर उहाँको बानी जेन्ट्स, बच्चा, बुढाबुढी सबैसँग चाहिँ उहाँ चाहिँ नजिक हुन खोज्नुहुन्छ, युवतीसँग मात्रै होइन। यो बिल्कुल गलत कुरा। उहाँ अहिले पनि मसँग चाहिँ हग गरिरहनु भएको छ, टाँसिरहनु भएको छ, माया गरिरहनु भएको छ।
टाँसिरहनु भएको छ, माया गरिरहनु भएको छ।
उहाँको एकदमै यो निर्दोषपना हो। यो भिडियोमा भ्युज बढाउनको लागि मात्रै भनेर चाहिँ युवतीसँग टाँसिन्छन्, नजिक हुन्छन् भनेर लेखिदिन्छन्। यसमा तपाईँलाई एकदम दुःख लाग्छ है?
हो त नि। एकदम।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो गरेर नहाल्ने हुन्थ्यो।
त्यस्तो गरेर नहालिदिए हुन्थ्यो है। ल ठिक छ, आग्रह चाहिँ स्वीकारिदिनु होला है।
तपाईँले सबैलाई माया बराबर गर्नुहुन्छ है?
तपाईँले बराबर माया गर्नुहुन्छ नि? के युवतीहरूलाई धेरै माया गर्ने, युवाहरूलाई माया नगर्ने त गर्नुहुन्न नि?
हो त नि।
अनि हो, उहाँले बराबर माया
सबैले माया गर्छु भन्दैन न।
सबैले माया
गर्नुहुन्छ। ल जाउँ। भोक लाग्यो?
के अरे आउँछ।
लागेन।
के खाएको नि बिहान?
भात यहाँ खानु।
हो, तरकारी के हो नि? ओहो, ढुकढुक गरेर रहेछ।
आउने हो।
भीम दाइ बस्ने ठाउँ हो अब।
भीम दाइ यो होटलको नाम के हो नि?
एक घन्टा पर्दैन अब त 10 मिनट जति।
हजुर, होटल हो। तपाईँ खाजा खाने यहीँ हो सधैँ?
के हो नि खाजा खाने तपाईँले?
ए
के खानुहुन्छ नि खाजामा?
मासु चिउरा।
ए
मासु चिउरा? के को मासु नि?
जेको बाउले त्यसरी।
अहिले मोबाइल छ है?
देखाउनु न हेरौँ।
कतिको गाह्रो भएको छ मोबाइलमा फोन आएर?
साह्रो गाह्रो भएन।
भएको छैन।
दिनमा कति फोन आउँछ?
भीम दाइले त मिस कल आएको आइगर्छ होला है।
आउँदैन, कता राखिदिनु।
बिहान आएको होइन, अघि आएको होइन, कता दुबईबाट आएको एउटा।
ओहो, दुबईबाट पनि? के भन्छन्?
विदेशबाट नै आउँछ भीम दाइ?
के भन्छन् तिनीहरूले चाहिँ?
दुबई, इराक
पैसा हालिदिन्छु भन्छन्।
हो।
सबै जग्गाबाट आउँछ।
पैसा भन्छन् मात्रै कि राखिदिन्छन् पनि?
पछि कता छोरी भाइ के हरायो?
के हरायो भाइ?
मोबाइल
त्यही छ ब्यागमा।
त्यो सानो झोलामा होला नि,
भीम दाइलाई नम्बर थाहा कि नै?
मोबाइल एउटा हाल्छ, एउटा खोज्छ तेरीमा। छातीमा राख्नु भनेको नि अस्ति एउटा मान्छेले
त्यो ठुलो झोलामा हाल्न बरु।
भेटियो।
यो
अबदेखि त्यो मोबाइल थर्किन्छ नि, थर्किँदाखेरि छातीमा असर गर्छ।
किन यो त
ब्यागमा राख्ने ल,
फर्किन हेर।
बाहिरपट्टि हाले नि हुन्थ्यो नि त।
अन्त हो त सेतो झोलामा हाल्ने कि सेतो झोलामा
ब्यागमा राख्ने ल।
दिपा यहाँ आउनु भाइ।
वर्ष होइन, 2-3 महिना भयो भने।
ए तपाईँहरू नयाँ हो?
दुईदेखि 5 महिना भयो।
तपाईँ नयाँ हुँदा भीमलाई कसरी चिन्नु भएको छ?
भीम यहीँको बासिन्दा सबै सधैँको
सधैँको हाम्रो त बाजे जस्तो
बाजे त के अङ्कलै जस्तै। नराम्रो त कसले गर्ने बिचरा अपाङ्ग जस्तो मान्छे।
कसले गर्छ अपाङ्ग मान्छेलाई अब।
सबैजना।
बुझ्यो?
त्यही सानोमा त झन् सँगसँगै खेल्थ्यो हामी त, हुन त ऊ त त्यस्तो थियो, हामी सानै हुँदा पनि त्यत्रै, अहिले पनि त्यतै सँगै खेल्थ्यो कि खेल्थ्यो खेल्थ्यो भन्दा नि
भाँडाकुटी
जो सँगै यताउता हिँड्ने सानैबाट बानी यस्तै हो,
हिँड्ने गर्थ्यो।
खेल्ने हामी त।
बच्चा जस्तै बानी।
भाँडाकुटी खेल्थ्यो सानोमा हामी, ऊ त त्यत्रै हुन त, हामी चाहिँ बच्चा हुँदाखेरि खेल्थ्यो।
आमाले चाहिँ कति वर्ष भयो चिनेको आमा?
हजुर।
कति वर्ष भयो भीमलाई चिनेको देखेको?
ए मैले त धेरै वर्ष नै भयो नि, म आदिको अब सानै त्यो बेला अलि सानै थियो के अरे, अलि अलि ठुलो भयो त्यहाँदेखिको त्यत्रो त्यत्रै हो।
बढ्नु भएन है उहाँ।
म बढेर जाने
त्यो बानी चाहिँ सानैबाट त्यस्तै है, जिस्किने, रमाइलो गर्ने, सबैलाई माया गर्ने
त्यस्तै हो, गर्ने, समाउने,
लाउने बानी छ धेरै।
जस रमाइलो गर्ने बानी हुन्छ। तपाईँले
12 तारिक 9 के भन्नुभयो?
1 2 आउँछ आउँदैन भीम दाइ? 1 2 3 4
आउने
के 1 2 3 शिशुमा बडामा किताब लिएर आउँथ्यो हामी सब पढ्नु।
पहिला पहिला के गर्नुहुन्थ्यो? पहिला पहिला पनि सङ्कलन गरेर ल्याउनुहुन्थ्यो पैसाहरू चाहिँ। पहिला के गर्नुहुन्थ्यो भीम दाइले?
त्यसै को कोलाई ब्याजीमा दिएछ होला, 3-4 लाखै देखायो होला है ब्याजीमा।
2 लाख हिसाब गरेको कति 2,80,000।
उसको ऊ अनुसार
कि नउठ्ने हो त?
आफ्नै आफन्तले फसाइराखेको झन् है।
आफ्नै मान्छे
कसैले माग्दा पनि नदिनु है।
हामीले भनेको के कति
आज 2000 थियो राखे, ब्याङ्कमा राखे आइदियो।
हामीले त नदेऊ त भनेको फेरि
आज 2000 राखेर आएको हो।
अनि अब चाहिँ जति पनि सङ्कलन गर्नु भएको छ नि त्यो पैसा चाहिँ अब के गर्दै हुन्थ्यो, कसरी सदुपयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ?
ल भन।
के भन्ने अब उसलाई चाहिँ घर बनाइदिने कि अब सुरक्षित साथसित राखिदिने, अनि के अरे उसलाई खाना लाउनलाई अनि राम्रोसित सुविधासित राखिदिने भए त्यही नै हो।
अहिले बचत गरेर राख्यो होइन,
पैसा जति बचत गरेर राखिदिने, सुरक्षित साथसित राखिदिने, त्यही नै।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
भोलिको पिर लाग्छ कि लाग्दैन? भोलि मैले कमाउन सकिनँ भने, भोलि मलाई गाह्रो भयो भने मैले के गर्ने होला भनेर पैसा बचत गर्न थाल्नु भएको छ नि तपाईँले, कस्तो लाग्छ अहिले?
एकदम राम्रो लाग्छ, एकदम खुसी लाग्छ।
खुसी लाग्छ,
अहिलेसम्म भयो है 50-60 हजार तपाईँको सङ्कलन गरेको पैसा?
60 बढी भयो।
2 महिनामा नै यति धेरै पैसा
एकदम 12 गतेदेखि, फागुनको 12 गतेदेखि।
त्योभन्दा पहिलाको पैसा कहाँ गयो अनि?
बाबुआमालाई दिएँ।
बाबाले अन्त ब्याजीमा लगाउनु।
अहिले अनि बुवाआमा रिसाउनु त भएको छैन नि?
रिसाउँदा रिसाउँदा क्या त नि।
अहिले बुवा मम्मीले तपाईँले खातामा पैसा राख्न लागेपछि दुखी हुनुभएको छ हो?
को तपाईँ? म कि बाबाआमा?
बा आमा दुखी हुनुभएको छ।
ठिकै छ।
सम्झाउनु भयो बुवा मम्मीलाई? के भनेर सम्झाउनु भयो नि?
यस्तो यस्तो भनेर सम्झाएँ, आज अलिअलि बोल्नु आमा बाउ त सानो कान सुन्ने आमा।
बुझ्ने हुनुभएको छ। तपाईँलाई चाहिँ मैले पैसा राखेर गाह्रो हुने भयो, भोलि मैले पैसा पाउँछु कि पाउँदिनँ भन्ने कुरामा चाहिँ दुःख लाग्छ कि छैन?
लागेन, म त एकदम राम्रो लाग्छ,
रमाइलो लाग्छ। भोलि पर्सिलाई
चाहिँ त्यो ब्याङ्कमा पैसा राख्नुपर्छ भनेर चाहिँ कसले भन्यो नि?
अन्त मिसले।
अन्त मिसले।
अन्त मिसले पहिला मसँग थियो 5000, उनले उहाँले साह्रो साह्रो अन्त मिसाएर 6000 हालिदिनु भयो, तर 11,000 राखिदिनु भएको। अनि उहाँसँग जाँदाखेरि उहाँ सिधी जाँदाखेरि चाहिँ घरै उहाँ फोन गर्नुभयो, उहाँलाई 4-5 पल्ट फोन गर्नुभयो।
सरलाई फोन गर्नुभयो अनिताले?
होइन, अनि यहाँ नागाहाटी उहाँ फेरि मैले ल्याएर हिउँ घर आइदिनु, हिउँ अनि ठाउँमा उ गरेर घर आएर 28,000 दिनुभयो। त्यो पनि भोलिपल्ट बिहामा लगाएर हालेँ। अनि 1-2 हजार हुँदाखेरि ल हालिहाल्छु मैले।
तपाईँ पहिला पहिला ब्याङ्कमा राख्नुपर्छ भन्ने लागेन?
लागेन।
कसैले भन्नुहुन्थेन पैसा बचत गर्नुपर्छ, गाउँमा दिनु हुँदैन, ब्याजले लगाएको पैसा भन्दा पनि बचत गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो कि हुन्थेन नि?
हुन्थ्यो हुन त।
पहिल्यै थाहा पाएको भए त अहिलेसम्म त धेरै हुँदो रहेछ है।
पैसै पैसा हुन्थ्यो,
धेरै हुन्थ्यो। अहिले घर बनाउन सजिलो हुन्थ्यो नि है।
ल आउनु बाजे नै आउनुभयो, ल आउनु बाजे त।
मान्छे नि पहिला त फेरि कस्तो बिरामी हुन्थ्यो कि बिरामी नि हुन्न।
एउटा कुरा
अहिले अब सबैसँग
पहिला यसले माटो खान्थ्यो, अङ्गुर खान्थ्यो।
मेरो नाति केटो। म त सबैलाई माया गर्छु नि।
बाजे।
हजुर।
एउटा दुईटा कुरा भन्नु।
के भनिदिनु?
ल उहाँले सोध्नुहुन्छ, जे सोध्नुहुन्छ।
भीम दाइ तपाईँले सोधिदिनु न त।
ल
होइन, तपाईँले त फोटो खिचिदिनुहुन्छ भयो राम्रो। ल यो फोटो खिचिदिनु।
पढिरहेको होला है।
यो त भर्खरै 4 महिना अघिदेखि देखेको हो।
यहाँबाट हेर्ने, कहाँबाट हेर्ने अरे? हो ल,
नयाँ नयाँ नै हो लागि।
भीम दाइ फोटो खिचियो।
केटो मजाको छ।
मेरो पनि खिच्दिनु न त।
मैले त एउटा बुहारी लिएन भनेको, नातिनी बुहारी मान्दैन।
ल मात्रै सिद्धिनु त।
ओहो।
ल नानी लिएर गएँ ल पाएँ।
ल खिच्नु ल।
मेरो पनि।
अनि उहाँको नि?
ल।
उहाँको नि? उहाँ हो, के नाम उहाँको?
दिदी।
ल उहाँको नि खिचिदिनु।
सोध्नु न के नाम भनेर।
तम किन भन्नु?
यसरी हो कि खिच्ने यसरी?
ए।
हजुर यसरी।
टाउको दिनु नि उता भयो।
भीम दाइ मेरो त छुट्यो नि त।
हो?
अँ।
ल खिचिदिनु पर्यो सबैको।
हो त्यहाँबाट हेर्ने है।
खिच्नु त।
हजुर।